स्थापना भइसकेका यी बाटाहरू छन्। यी बाटाहरू हामी हिलोबाट कहिलेसम्म मुक्त हुन पाउँछौँ अथवा यिनी ग्राभेल र पिच कहिलेसम्म हुन सक्छन्? जुन स्थापना भइसकेका बाटाहरू छन्, भित्री बाटाहरू, यिनी कहिलेसम्म हामी हिलोबाट मुक्त भएर हिँड्न पाइन्छ?
चुनावमा, यो गए चुनावमा दुईटा प्रश्न भन्नुभएको थियो, म जिते पनि यो नगरपालिकाको बाटो म बनाउँछु, नजिते पनि म बनाउँछु। दोस्रो बात तपाईँको यो लालपूर्जा जग्गाको मैले चाहिँ निकाल्छु भन्ने चाहिँ प्रश्न राख्नु भएको थियो र अहिलेसम्म हाम्रो बाटो भनेको केही पनि भएको छैन। बाटो चाहिँ कहिलेसम्म तपाईँको बनाउने हुने हो, त्यसको लागि मलाई निष्कर्ष दिनुहोस्।
हामीले बनाउन खोजेको खास लुम्बिनी सहर हो र यसको अहिले प्रारम्भिक उसमा यो रामापुर चोकदेखि भाटाचौर चोकसम्म जाने यो जुन लौदापानी सडक छ, यो सडकको पूर्वपट्टि 50 मिटर छोडेर पूर्वतिर त्यहाँदेखि चक्रपथ जति बाटो छ, देवी चोकबाट जाने बाटो मिसिने ठाउँमा रिङ रोड, त्यो रिङ रोड जति छ त्यो रिङ रोडदेखि दक्षिण र देवी चोकदेखि मलमला सडक माथि रिङ रोडमा जोडिनेको पश्चिमपट्टि 50 मिटर छोडेर, त्यहाँ त घर गोठ छन् नि मान्छेका, त्यो अगाडिको मोड 50 मिटर जति छोडेर त्योदेखि पश्चिमको भाग र यता दक्षिणतिर मेजर सडकदेखि 50 मिटर 100 मिटर कति हुन्छ त्यहाँ छोडेर त्योदेखि उत्तरको
उहाँले भन्नुभयो कि हाम्रो यो लन्डन गएको हो कि वार्ड नम्बर 8 मा आएको हो भन्ने कुरा त यता गर्नुभएको छ। उता हाम्रो शान्तिनगर टोलमा जानुभयो भने कहाँ गएको भन्ने कुरा उहाँले चाल पाउनुहुनेछ। उहाँका बाटाहरू हेर्नुहोस्, उहाँका पोल अहिले पनि जाम, गैरे टोलदेखि माथि हाम्रो एकजना साथी बोल्नु, उहाँको टोलमा मैले अहिले बिहान गनेर आएँ, 8-9 वटा बाँस ठडाएर पोलको काम गर्नुभएको छ।
त्यहाँको बस्तीहरूमा पुरा बाँस सय सय रुपियाँमा बाँस किनेर पोल नभएर सय सय रुपियाँमा आफ्नो व्यक्तिगत बाँस किनेर तार झुन्डाइराखेका छन्। मेयरले भन्नुभयो मार्बेल त अब पानी आयो भने त्यहाँ त्यसै मार्बेल हुन्छ। अस्ति रिभाइभलको गाडी लड्कियो, बच्चाहरू झन्डै मरे।
लोकमार्गदेखि उत्तर कालो पत्रे हुन्छ यो वर्ष, एकैचोटि फिलिल्लै बाटो बन्छ हेर्नुहोस्। दक्षिणतिर यो भन्दाखेरि हाँसेपछि कहाँ बाटो हुन्छ? लोकमार्गदेखि उत्तर कालो पत्रे हुन्छ यो वर्ष, एकैचोटि फिलिल्लै बाटो बन्छ हेर्नुहोस्। दक्षिणतिर यो भन्दाखेरि हाँसेपछि कहाँ बाटो हुन्छ? बाँसको पोल अब रहन्न।
दीर्घकालीन योजना सैनामैना नगरपालिका कस्तो रहेका छन् र त्यो नगरपालिकामा भएका योजनाहरूले सैनामैनालाई कहाँ पुर्याउँछ, त्यसै गरेर वार्ड नम्बर 8लाई चाहिँ समृद्ध बनाउनका लागि के कार्यक्रम रहेका छन् भन्ने विषयमा चाहिँ नै यो कार्यक्रम चाहिँ हामीले सुरुवात गरेका छौँ। विशेष गरेर सैनामैना नगरपालिकाको सहयोगमा र नगर प्रमुखको नै पहलमा यो कार्यक्रम हामी तपाईँ सामने लिएर आएका छौँ। जनताहरूसित प्रत्यक्ष रूपमा गएर भेट्ने र सरोकारका विषयहरूलाई उठान गर्ने र जनताले चाहेका र उहाँहरूले इच्छाएका मागहरूलाई सम्बोधन गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा नै सरोकारको विषयमा नै रहेर चाहिँ हामी यो कार्यक्रम चाहिँ यहाँ लिएर आएका छौँ, जसको आयोजकको रूपमा चाहिँ हामी साझा पत्र मल्टिमिडिया रहेको छ। त्यसै गरेर म कार्यक्रम प्रस्तोता भुवन जोशी र मलाई साथ दिनका लागि नवीन घिमिरे र ललित पाण्डे पनि आउनु भएको छ। विशेष गरेर सैनामैना नगरपालिकालाई अगाडि बढाउनको लागि जनताहरूको चासो नै सबभन्दा ठुलो कुरो, जनताहरूको इच्छालाई कसरी चाहिँ जनप्रतिनिधिले काम गर्ने भन्ने कुरा दोस्रो पाटो। त्यो भएर जनताको आवश्यकतालाई पहिचान गर्नका लागि हामी विशेष गरेर यो कार्यक्रम लिएर आएका छौँ, जनतासँग जनप्रतिनिधि कार्यक्रम। यसमा चाहिँ जवाबदेहीका रूपमा सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीज्यूलाई परिचित भइदिनु हुनका लागि म हार्दिक अनुरोध गरेँ। त्यसै गरेर हामीसित सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडाध्यक्ष श्री रामशरण नेउपानेज्यूलाई यो पोडियममा आएर चाहिँ आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर म परिचित भइदिनुका लागि सैनामैना 8 का वडा सदस्य देव नारायण ढकालज्यूलाई पनि म परिचित भइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर ईश्वरी भण्डारीज्यूलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यो कार्यक्रम गर्नको लागि उहाँले धेरै सहयोग गर्नुभएको छ। त्यसै गरी इनमाया सुनारज्यूलाई पनि परिचित भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर पार्वती श्रेष्ठज्यूलाई पनि परिचित भइदिनु हुन म हार्दिक अनुरोध गरेँ। म यो कार्यक्रम सञ्चालन गर्नुभन्दा पूर्व मैले केही यसको नियमहरू चाहिँ तपाईँलाई बताउन चाहन्छु। यो प्रश्नहरू सीमित छन् र सीमित गर्नुहोला। एकजनाले गरेको प्रश्न चाहिँ दुईजनाले नदोहोऱ्याइदिनु होला। सम्बोधन कसलाई गर्न पर्दैन, नगर प्रमुखलाई छ भने नगर प्रमुख नै भनिदिनु होला। र हामी विशेष गरेर सैनामैना नगरपालिकाले विकास निर्माणका कामहरू स्थानीय सरकार आइसकेपछि के 3 वर्ष हुन लाग्यो के काम गरेको छ त भन्दा पनि वार्ड नम्बर 8 मा के काम गरेको छ र के काम गर्न जरुरी थियो, जनचासो चाहिँ रहेको विषयमा आफ्ना त्यो योजनाहरू पुरा परिपूर्ति गरेको छैन कि छ भन्ने विषयमा छ भने अर्को यो फिल्डमा गर्नुको कारण एउटा कारण के छ भन्दा स्मार्ट सिटीको विषयमा नेपालको पहिलो स्मार्ट सिटीको रूपमा चाहिँ जुन व्याख्या गरिएको छ त्यसमा सबैको सहभागिता र विदेश बस्ने साथीहरू जुन अहिले हामीले साझापत्रबाट पनि हामीले लाइभ गरिरहेका छौँ भने यति बेला लाइभ गइरहेको छ र धेरैजनाले चासो छ यो विषयमा पनि यसको निराकरण ठ्याक्कै यहाँ चाहिँ कहिलेबाट सुरु हुने हो, खास त्यो सुरु हुनका लागि जनताले खेल्नुपर्ने भूमिका खास ठ्याक्कै पोइन्ट पोइन्टको रूपमा के के गर्न जरुरी छ त, खास जनताले नबुझेको कुरा के हो र बुझ्न खोजेको कुरा त्यो चाहिँ प्रश्न रूपमा चाहिँ आउँछ भन्ने सहित म चाहिँ अगाडि बढ्छु। पहिलो प्रश्न नै छ मेरो तर्फबाट, स्थानीय सरकार आइसकेपछि जनताहरूको आकांक्षाहरूलाई इच्छाहरूलाई चाहिँ अगाडि बढाउनका लागि नगरपालिकाले कस्तो भूमिका खेलेको जस्तो लाग्छ अहिलेसम्मको अभ्यासमा?
र प्रथम त म जनतासँग जनप्रतिनिधि कार्यक्रमको यो 2076 सालको दोस्रो एपिसोड, योभन्दा पहिला हामीले सार्वजनिक सुनवाई कार्यक्रम सचिन्तन प्रतिष्ठानको हलमा गरेका थियौँ। सार्वजनिक बाहिर गरिएको यो पहिलो एपिसोड हो। यसमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय 8 नम्बर वडाका दाजुभाइ दिदीबहिनीहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक स्वागत सहित हार्दिक अभिवादन गर्न चाहन्छु। दृढ निश्चयका साथ हामीले निर्वाचनमा प्रतिबद्धता गरेका कुराहरू सबै र यो बीचमा नयाँ सोचिएका र अब गर्न पर्ने भन्ने ठानिएका जनस्तरबाट सुझावको रूपमा पनि आएका समेत कुराहरूलाई समेटेर हाम्रो कार्यकालभित्र स्रोत साधनले भ्याउने जति सबै काम पुरा गर्नको लागि दृढ सङ्कल्पित छौँ। हामीले कति काम गऱ्यौँ, के गऱ्यौँ, के गरेनौँ भन्ने कुरा हामीले भन्ने कुरा भन्दा पनि सम्पूर्ण आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले मूल्याङ्कन गर्ने कुरा हो। केही गरे भए देखिया छ, केही गर्न खोजिएको भए पनि सुनिया छ, केही नगरेको भए पनि सार्वजनिक नै छ। त्यसकारण यो मिडियाले र जनस्तरबाट नै मूल्याङ्कन गर्ने विषय भएको हुनाले यो तपाईहरुलाई नै मूल्याङ्कनको लागि छोड्दै, तर निर्वाचनको पहिलो दिनमा जुन उत्साहका साथ हामीले निर्वाचित भइसकेपछि जुन उत्साहका साथ हामीले शपथ ग्रहण गरेर काम सुरु गरेका थियौँ, हरेक दिन हामी त्यही उत्साहका साथ काम गरिरहेका छौँ र अहिलेसम्म नगरपालिकामा हामीले नगरको हितमा अगाडि बढाएको कुनै पनि योजनामा, कुनै पनि कार्यक्रममा अहिलेसम्म हामी पछाडि हट्न परेको छैन र सबै कामहरू निर्बाध रूपमा अगाडि बढिरहेका छन् र प्रगति त्यसमा भइरहेको छ। त्यसकारण हामी सबै प्रतिबद्धताहरू पुरा हुने र यहाँ यो भयो कि भएन भन्दा त्यो गर्न सक्ने स्रोत साधन र वातावरण छ कि छैन भन्ने कुरा नि धेरै महत्त्वपूर्ण हो। र यी सब कामहरू गर्दा हामीले हाम्रो नगरपालिकामा जति बजेट छ त्यो बजेट मध्ये पुँजीगत बजेट, विकासतर्फको बजेट हाम्रो जति हुन आउँछ सञ्चालन खर्च छुट्याएर त्यो बजेटभन्दा बढी बजेट यो अघिल्लो वर्ष र यो वर्ष हामीले केन्द्र सङ्घीय सरकार र प्रदेश सरकारबाट नै ल्याएका छौँ र अलिकति हाम्रो काम यहाँ देखिएको छ जस्तो मलाई लाग्छ। त्यसकारण यो मूल्याङ्कनको विषय यहाँहरू सबैलाई छोडेर यस विषयमा मैले यति नै कुरा राख्न चाहन्छु।
धन्यवाद। अब हामी प्रश्नतिर जान्छौँ, जनताको प्रश्न नै लिन्छौँ।
ज्येष्ठ नागरिक भएको नाताले हामी यात्रा गर्दाखेरि बसवालाले हामीलाई यो ज्येष्ठ नागरिकको कार्ड पाएछौँ, त्यो कार्ड देखाउँदाखेरि उनीहरूले अलि अपमानित ढङ्गले हेर्ने होइन, हामीलाई त्यसको दिनुपर्ने सुविधा नदिने, बस्न सिट नदिने इत्यादि व्यवहार गरिराख्छन्। नगरपालिकाले यस सम्बन्धमा के के पहल गरेको छ? स्वास्थ्य बिमाको सम्बन्धमा नगरपालिकाले के गरेछ? मैले यो हाम्रो प्रादेशिक अस्पतालमा त्यहाँ जाँदाखेरि तपाईँले आफ्नो नगरपालिका अथवा गाविसमा गएर सुन्नुहोस् तपाईँले भनेर भन्छन्।
विष्णु प्रसाद गैरे सैनामैना छ कलोनी। किसान भएको किसानको गुनासो हामीहरू चाहिने धान रोप्ने बेलामा हामीसँग युरिया आउँछ, कता यतो पनि प्रशस्त आउँदैन। अब चाहिने डाई चाहिने बेलामा युरिया आउँछ, युरिया चाहिने बेलामा फेरि अहिले डाई आउँछ। अहिले खेतमा चाहिने अहिले युरिया चाहिने हाम्रो यहाँ छैन। अब यहाँ हामी सबै साथमा त्यहाँ गइयो, भ्याइयो, तपाईँ पहिले आउनुभयो भने भ्याइयो भने अब हामीले यता कताबाट राति राति ल्याएको मल हुन्छ, त्यो मैले एउटा गरामा हालेर आधामा पुगेन, त्यो नपुगेकोमा पनि त्यो नपुगेकोमा र पुगेकोमा चाहिँ नि त्यो रहेकोमा पनि बराबर तरी भयो भनेपछि त्यस्तो नुन मिसाएको भर हो भन्ने त्यस्ता चाहिँ नि खाद हालेर हामीले चाहिँ नि किसान गर्छ। अर्को चाहिँ नि के छ भन्दाखेरि हामी ट्र्याक्टरवालासँग बोल्न हामीहरू डराउँछौँ, हाम्रो यति चाहिँ नि बिहार जोत्नु पऱ्यो भने उनीहरूले ल्याइदिन्न। त्यसो हुँदाखेरि यहाँको ट्र्याक्टरहरूले अन्तको ल्याएर जोता 1800मा त्यहाँहरू सबै जोते, तर म डराएँ त्यो चाहिँ 1800मा जोतायो भने यहाँ 2200 तिरेर म जोताएँ, 1800मा जोतायो भने त्यो यहाँकोले भोलि बिहान बिहार जोत्दिनन्, यति दाइँ गर्नु पऱ्यो भने ल्याइदिन्नन् भनेपछि हामीहरू मरकाममा परेको हुँदाखेरि यो चाहिँ नि किसानहरूको चाहिँ नि मर्मको कुरा हो यो।
खडानन्द खनाल। मैले एउटा कुरा त हाम्रा अब मेयर साहब पनि यहीँ उपस्थित भएको बेला भयो र हाम्रो वडा अध्यक्षज्यूले 2 बजे हाम्रो कार्यक्रम छ भनेर भन्नुभएको थियो, यहाँ बोलाएर 2 बजे चाहिँ कार्यक्रम छ भन्नुभएको थियो। यहाँ ठिक्क चाहिँ 3:17 हाम्रो मेयर साहबको उपस्थित भयो। त्यसो भए हुनाले यो समय स्कुलमा जाँदा शिक्षकहरूले तपाईँको 10 बजे जाने 9 बजे पुग्ने शिक्षकहरू 11 बजे पुगे भने यसलाई के गर्नुपर्छ? मेयर साहबलाई यो मेरो प्रश्न छ। हामीले काम गर्ने समय कोही बाटा ग्राइभेल गऱ्यौँ, कोही कालापत्रै गरेका छौँ। अब यो गर्ने समय एकै फेर गएर साउन असार साउनमा यो कालो पत्रै होजेर अनि पछि चाहिँ ग्राइभेल हुने यो भइरहेछ। यसले गर्दाखेरि जनतालाई धेरै क्षति पुग्यो र नोक्सान पनि भयो र हाम्रो नगरपालिकामा हामीले कर तिरेको बजेटले हामीलाई एक वर्ष पनि यी बाटाहरू टिकेनन्। यसमा उहाँहरूसित मेरो प्रश्न छ, 1 क्विन्टल होला, 2 क्विन्टल होला, 10 क्विन्टल होला, धान कुटाउन हामी मिलमा लिएर जान्छौँ। मिलवालाले अनि त्यहाँको धुलो मुलो पनि उनीहरूले स्याहार्छन्, अनि त्यो कुटानी गरेको बोक्रो पनि उनीहरूले राख्छन्, अनि कुटानी गरेको चामललाई तौल्छन् अनि पछि किसानसँग पैसा लिन्छन्। अनि त्यो भौटो त्यो के भन्छ त्यो करकरी चाहिँ अहिले चाहिँ कति छ 25 रुपियाँ बोरा उहाँहरूले बाहिर बेच्नुहुन्छ, तर किसानसित चाहिँ उहाँहरूले चाहिँ फकटिया लिनुहुन्छ। तर भाडा लिइसकेपछि त्यो भुसको पनि मूल्याङ्कन हुनुपर्ने होला, पर्नु पर्थ्यो, त्यो किन हुन सकेन? त्यसको ग्यारेन्टी चाहिँ नि हाम्रो सरकारले लिन्छ कि, यसको चाहिँ छुट छ कि, यसमा सहमति भएको छ कि कहीँ? अब यो कुरा पनि जनतालाई प्रसाइदिँदा धेरै राम्रो हुन्छ।
धन्यवाद, धन्यवाद। नगर प्रमुखजीलाई प्रश्न धेरै आएको छ।
सापकोटाज्यूले उठाउनु भएको प्रश्नमा यो परिचय पत्र देखाउँदा ज्येष्ठ नागरिकको गाडीवालाले कन्ट्र्याक्टर खलासीबाट रेस्पोन्स पाइएन भन्ने छ एउटा, र स्वास्थ्य बिमा, पारिवारिक स्वास्थ्य बिमाको कुरामा के प्रगति भइरहेको भन्ने कुरा छ। अब परिचय पत्र अहिले नगरपालिकाबाट उपलब्ध गराइएको छ। बुधबार बुधबार महिलाको दुई पटक बाँड्ने, बुधबार तयार गर्ने, यस्तो के छ हाम्रो महिला शाखाले अहिले रुटिनमा काम गरिरहेको छ र सबैजसो परिचय पत्र उपलब्ध गराउनु पर्नेलाई सहजतापूर्वक हामी त्यो दिइरहेका छौँ। तर त्यसको कार्यान्वयनमा उहाँहरूले हवाईजहाजदेखि गाडी, सार्वजनिक सवारी र विभिन्न ठाउँमा पाउने जुन सहुलियत छ त्यो सहुलियत दिने कुरामा गाडीवालाहरूको अलिकति भाषा पनि अलग खालको हुने, त्यो उहाँहरूलाई राम्रो स्कुलिङ, परिचय पत्र सहजतापूर्वक पाइएन भन्ने गुनासो होइन। परिचय पत्रमा देखाउँदाखेरि पाउने सुविधामा उहाँहरूको व्यवहार राम्रो भएन भन्ने छ। यहाँले उठाउनु भएको, नारायणजीले उठाउनु भएको कुरामा मेरो गम्भीर रूपमा ध्यान आकृष्ट भएको छ। अब यसको लागि हामीले गाडीका स्टाफहरूलाई राखेर उहाँहरूलाई क्लास दिनुपर्ने हुन्छ। सम्बन्धित बस समिति र स्थानीय सरकार, ट्राफिक मिलेर उहाँहरूलाई एउटा क्लास दिनुपर्ने आवश्यकता देखियो। अर्को स्वास्थ्य बिमामा हामीले त भदौमा नै छनौट गरेको सबै, हामी सैनामैना नगरपालिका रेडी छ, तर जिल्लाभरिका 16वटै स्थानीय तहको 16वटै पालिकाहरूकोलाई एकै ठाउँमा राखेर उहाँहरूले तालिम दिनुपर्ने, त्यो तालिममा उहाँहरूलाई घर दैलो सर्वेक्षणमा जानको लागि, अब त घरमा गएर सर्वेक्षण गर्नलाई उहाँहरूलाई ट्याब्लेट दिएर, कम्प्युटर दिएर हात हातमा पठाउन पर्यो, त्यो चलाउन पनि सिकाउनु पर्ने, त्यो कम्प्युटर एकैचोटि सबैलाई बाँड्नको लागि बजेट निकासा, खरिद प्रक्रिया के के त्यहाँ झन् अलिकति नमिलेर ढिलो भएको भन्ने थियो। पहिला छनौट ढिलो भयो भन्नुभयो, अहिले पनि बुटवलले बुझाएको छैन भन्ने छ, कुन कुन पालिकाले दिएको छैन र ढिलो भयो भन्नु गर्नुभएको छ। मलाई उहाँहरूले पुसको 15 देखि 20 गतेभित्र हामी जसरी पनि सुरु गर्दछौँ भन्नुभएको छ। विष्णुप्रसाद गैरेजीले यो युरिया मलको, डिएपी मलको जुन कुरा गर्नुभयो, यो सङ्घीय सरकारले एलसी खोलेर ग्लोबल टेन्डरद्वारा मगाइन्छ हाम्रो देशमा। हामीले मल आयात गर्दैनौँ। हामीले त कुरा मिल्यो भने 3-4वटा पालिका मिलेर सबैभन्दा ठुलो गौशाला स्थापना गर्न खोजेका छौँ। कम्पोस्ट मल उत्पादन गर्ने कारखाना हामीले बरु राख्न खोजेका छौँ। जति गाईको मल आउँछ त्यसमा अरू झारहरू मलिलो जुन घाँस पतिङ्गरहरू मिलायो भने कम्पोस्ट मलको त्यो गोबरको उर्वरा शक्ति झन् दोबर हुने प्रविधिको बारेमा थाहा लागेको छ। यदि हामीले नै कम्पोस्ट मल उत्पादन गर्न सक्यौँ भने अर्ग्यानिक खेती पनि गराउन सकिने र अहिले जस्तो क्राइसिसमा पनि सिधै हामीले प्राङ्गारिक मल प्रयोग गर्न सकिने त्यस्तो हुन सक्छ। त्यसमा पनि हाम्रो सोचाइ अगाडि बढेको छ। यो ट्र्याक्टरको कुरा मैले धेरै नै सुनेको छु। अब धेरै साथीहरूले भन्नुभएको छ, मैले यहाँ ट्र्याक्टर समिति नगर स्तरको उहाँहरूको ट्र्याक्टर समिति बनेको छैन, हेर्नुहोस् जिल्ला स्तरको छ र तलको मेकानिजम बनाउनलाई मैले उहाँहरूलाई दबाब दिइरहेको छु। उहाँहरू अब अहिले गर्छौँ, भोलि गर्छौँ, छिटो गर्छौँ भन्दा भन्दै अहिले यो हिउँदे खेतीको पनि जोताइ कोडाइको समय सकियो। अलि बढी दबाब दिएर उहाँलाई गराउन पर्ने छ। उहाँहरूले अलि यो यहाँ नगर स्तरीय समिति बनाउने, त्यसपछि त्यो सञ्जालमा आउने, नगरसित बस्ने, दर रेटका कुरा गर्ने गर्दा हामी बढी नियमनमा परिन्छ भनेर हो कि अथवा समेट्न समय अभावले हो, अलिकति ढिला सुस्ती गरेको छ। अलिक बढी दबाब दिएर उहाँहरूको एउटा नगर स्तरीय समिति बनाएर मिलको उसको ट्र्याक्टरको हामी उहाँहरूलाई पनि एउटा निश्चित दर रेट तोक्ने र नियमनमा ल्याउने प्रयास नगरपालिकाबाट गर्ने। अब बर्खा सुरु हुनभन्दा पहिला ट्र्याक्टरको र मिलको अलि चाँडै गरौँला हामीले, यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। समयको पालन भएन। खडानन्दजीले धेरै नै प्रतिपक्षको भूमिका राम्रैसित निर्वाह गर्नुभयो। अब हाम्रो के हुन्छ भने म त बिहान 6 बजेदेखि नै बाटैमा छु। हेर्नुहोस्, म 6 बजे यहीँ आएको थिएँ टिडिएफको टोली लिएर आएर, र बाटैमा खाना खाएको, घरमा पनि जान पाइएन। अनि महालेखाबाट हिसाब हेर्न आउनुभयो। अब भोलि कर्मचारीले शनिबार हामीले एक दिन परिवारसित पनि टाइम दिन नपाउने भन्ने उहाँहरूको धेरै गुनासो हुन्छ। हेर्नुहोस्, अब कर्मचारीलाई शनिबारको ठुलो महत्त्व पनि हुन्छ। त्यसकारण महालेखाले अब 2 बजे बस्नै पर्ने बैठक, त्यसकारण उहाँलाई त्यहाँ पनि मैले उहाँको प्रेजेन्टेसन मात्रै हेरेर समय मागेर 2-3 मिनट बोलेर म हिँडिहालेको यता। त्यसो गर्दा पनि मलाई आधा घन्टा उहाँको प्रेजेन्टेसन हेरिदिन पर्ने भयो। त्यसो भएर त्यो गर्दाखेरि ढिलो भयो, यसमा म क्षमा चाहन्छु। हेर्नुहोस्,
प्रश्न थियो, कालेपत्र एकदम छिटो चाहिँ उक्किने समस्या देखियो भन्ने कुरा पनि आएको छ।
हामीले बनाएको बाटो उकिया छैन, पहिलाका उकिएका कुरामा हामी अब त्यो पनि मर्मत गर्दैछौँ। हेर्नुहोस्, प्रिमिक्स गरेको 2 वर्षपछि उकिन्छ। बाटोमा 3 किसिमको टेक्नोलोजी छ, ओटासिल र प्रिमिक्सको प्रविधि छ, डिबिएसडी प्रविधि छ र अस्फाल कङ्क्रिटको प्रविधि छ। अस्फाल कङ्क्रिटको ठुला ठुला सहरहरूमा साह्रै राम्रो बाटो बनाउन पर्यो भने अस्फाल कङ्क्रिटमा गइन्छ। नगरपालिका पोहोर सालदेखि अस्फाल कङ्क्रिटमा गएको छ। नगर स्तरीय योजनामा हामीले अहिले यो मलमलाको बाटो, 9 नम्बर सङ्गम चोकको बाटो, मुर्गिया वार्ड नम्बर 4 प्रगति टोलको बाटो, मुर्गिया सिसो डाँडाको सडक हामी अस्फाल कङ्क्रिटमा बनाइरहेछौँ। त्यो बाटो 10 देखि 15 वर्ष केही पनि हुँदैन।
हरिप्रसाद पोखरेल सबभन्दा पुरानो पहाडिया म हो र सम्पत्तिको अभावले सुकुम्बासीमा बसियो। यहाँ हामी सुकुम्बासी आन्दोलनमा 2065 सालदेखि लागिराखेको हो र अहिले मलाई यस क्षेत्र नम्बर 5 को क्षेत्रीय सदस्य बनाएका छन् र हामीले आन्दोलन गर्दै जाँदाखेरि अस्ति कार्तिक 20 गते बुटोलमा आन्दोलनका साथ भूमि व्यवस्था मन्त्री आरती पौडेल समक्ष ज्ञापन पत्र पनि बुझाएका छौँ र केही आश्वासन मौखिक पाएका पनि छौँ र नगरपालिकाले पनि यसमा चासो दिएर सहयोग गरिदिएमा र हुने हो कि नहुने हो भन्ने यो केही सुन्न पाएमा पनि अझै राम्रो हुने थियो। यो सबभन्दा ठुलो समस्या यो अव्यवस्थित सुकुम्बासी, गाउँ बलक, अकडा पीडित यस्ता किसिमका पीडितले हामी एकदम पिरेलिएका छौँ। दक्षिण भागमा अकडा यो गाउँ बलकका लाल फारम बाँड्नुभयो, यो उत्तरी भागमा यो किनारमा गाउँ बलकका पनि लाल फारम बाँडिएका छैनन्।
यो समस्या जनतालाई पिरल्ने समस्या सबभन्दा छिटो समाधान होस् भन्ने माग गर्न चाहन्छु।
मेरो नाम दुर्गा प्रसाद खनाल, सैनामैना 7 मा बस्छु, वडा नम्बर 8 मा पनि जग्गा रहेको हुँदा म यहाँ आज यो हामी वडा नम्बर 8 कै यही अगाडि देखिएको फाँट यो जग्गामा स्मार्ट सिटी बनाउने भन्ने कुराहरू यत्रतत्र कुराहरू सुन्नमा आउँछ। र यो म पनि त्यहीँको किसान अथवा खेतदाता भएको, जग्गादाता भएको कारणले मैले यो कुरा त बाहिर मात्रै यो बजारमा सुन्ने मात्रै भयो, यसरी बसमा चाहिँ अहिलेसम्म प्रश्न गर्न पनि नपाएको र यो कता कता सुन्दाखेरि डिपिआर भइरहेको छ भन्ने कुरा पनि सुनिन्छ र कतै सुन्दाखेरि फेरि हामीले यसबाट 40% चाहिँ यो स्थानीय सरकारले जग्गा किसानहरूसँग लिएर यहाँ स्मार्ट सिटी बनाउने भन्ने कुराहरू हामीले त्यही सुनेका छौँ। एकातिर अस्ति भर्खर करिब एक महिना भयो हामीले त्यहाँ बिचबाट एउटा मार्ग खोलेका छौँ किसानको लागि, असाध्यै जोत्नको लागि अथवा त्यहाँ घर बनाएर बस्नेहरू पनि बिच परिरहनु भएको छ। त्यहाँ बुटोलदेखि आएर कुखुरा फारम पनि खोल्नु भएको छ। अब त्यो किसानको लागि पनि बाटो जान आउन अति अप्ठ्यारो छ, त्यस विषयमा हामीले मिसकट हालौँ भन्ने कुराहरू हाम्रो माग पनि थियो। त्यतिखेर केही कुराहरू सुन्दाखेरि त्यो स्मार्ट सिटी बन्दैछ भन्ने कुरा नै आयो, अब त्यो त्यत्तिकै छ। र अर्को कुरा हामी बाटा र दक्षिणतिर सुन्दाखेरि रेलको कारणले चाहिँ त्यतातिर जग्गा बिक्री छैन। अहिले किसानहरूले विशेष गरेर जब नभएका अथवा व्यवसाय नभएकाले त्यही खेतीलाई चाहिँ जग्गालाई नै बेचबिखन गरेर घर व्यवहार चलाउने कुरा हो। मासतिर हेर्दा स्मार्ट सिटी बन्दैछ, यतातिर जग्गा किनिदिनु भनिदिन्छन् ग्राहकले, तलतिर हेर्दाखेरि रेलको कारणले जग्गा बिक्री छैन। यहाँ त्यो समस्या पनि आएको छ है यहाँको समाजलाई गर्दाखेरि यो के कहाँ के भइरहेछ यो कुरालाई चाहिँ प्रष्ट पारिदिनु हुन विनम्र अनुरोध गर्दछु।
मेरो नाम बुद्धिराम चौधरी, एकै वडामा बस्छु। प्रश्नहरू म लगभग दोहोऱ्याउन चाहन्न, म थोरै दुईटा क्वेसन म गर्छु। म मेयर साहबलाई यो स्मार्ट सिटीको बारेमा अलिकति दुर्गा सरले त लिएर आउनुभयो। त्यो स्मार्ट सिटीको बारेमा मलाई के भन्न मन लाग्यो भन्दाखेरि स्मार्ट सिटी भनिराख्दाखेरि नगरपालिकाले अनि यता बिचबिचमा घरहरू पनि थपिँदै गई जाने, अनि एरियाहरू कुन कुन एरियामा स्मार्ट सिटीहरू बन्ने त त्यो एरियालाई अलिकति कायम गरिदिएर अनि ती बन्ने बिचको घरहरूलाई पनि अब बन्ने जो हो भने त त्यो रोक्न पर्यो, नभए त्यहाँ बिस्तारै अब दुईटा चारवटा वार्षेनी घर थप्दै जाने अनि स्मार्ट सिटीको कुरा गर्ने, भोलि बिहान अलिकति मुआवजा तिर्दाखेरि अनि उ गर्दाखेरि अलिकति अप्ठ्यारो पर्छ कि भन्ने मेरो भनाइ। त्यसपछि अर्को कुरा जुन एउटा हाम्रो भर्खरै हाम्रो यहाँ यो हाट बजार, कलौनीको हाट बजार सरेर यहाँ आउँदैछ। यो हाट बजारको जुन एउटा नामाङ्कन गर्ने बेलामा नमुना शान्ति टोल नमुना बस्ती हाट बजार भनेर त्यहाँ नमुना नामाकरण गरिएको छ, जबकि शान्ति टोल भनेको तल, नमुना बस्ती भनेको यही हो जहाँ हामी बसेका छौँ। र भणछा, जुन भणछाकै टोटल जग्गा भनेको भणछाको जग्गा, अनि गएर नयाँ नयाँ टोलको नाम राखेर एउटा बजारको नाम त्यहाँ दियो, अलिकति त्यसमा अलिकति मिलेन कि, त्यस कारणले गर्दाखेरि यो नामलाई पनि अलिकति सच्याउनै पर्ने, भर्छालाई पनि जोड्न पर्छ कि भन्ने कुरा पनि यहाँ आएको छ। अर्को कुरा के छ भन्दाखेरि यो जुन अहिले हाम्रो उहाँ बुवाले भन्नुभयो, पोखरेल बुवाले, यो गाउँ ब्लकका कुराहरू मैले गत वर्ष पनि कुरा राखेको थिएँ मेयर साहबलाई कि साबिक परोहा र साबिक सालझुन्डीमा सायद गाउँ ब्लकको पूर्जा वितरण भइसकेको छ, तर हाम्रो साबिक दुधराज गाविसको गाउँ ब्लकको बारेमा तपाईँहरूले कतिसम्मको यसको पहल गर्नुभयो, अहिलेसम्म के के पहलहरू भएको छ र कहिलेसम्म हामीले यो गाउँ ब्लकको अब जग्गाधनी प्रमाणपत्र पाउने? सुकुम्बासीको कुरा गरिराख्दाखेरि अब यो गाउँ ब्लकको हामीले कहाँसम्म हामीले पहल गरेका छौँ?
मेरो नाम रामबहादुर थारू। मेरो प्रश्न मेयर सरलाई, हाम्रो देश कृषि प्रधान देश भन्छ र यहाँ म के भन्न चाहन्छु भने यो अनुदानको कुरामा म कुरा गर्छु। यो अनुदान हामीले जुन कृषि हो, कृषक हो, पाउने कसले? जोसँग सम्पन्न छ उसैले मात्रै अनुदान खाइरहेको छ। के 10 कट्ठा 5 कट्ठा भएका जुन किसानहरू छन् त्यो किसान हो कि होइन? म त्यो किसान होइन जस्तो पनि लाग्छ। यो अनुदान कसरी आउँछ? गाउँका जुन किसानहरू छ यो किसानले कुन तरिकाबाट अनुदान पाउँछ त्यो चाहिँ अलिकति सुलभ हुनु पर्यो कि हामीले जानिएन, कसो हो यो, यसको बारेमा मेयर साहबले प्रश्न पारिदिनुपर्छ।
सैनामैना 8को। अनि म हजुरलाई एउटा प्रश्न राख्न चाहन्छु। पहिल्यै तारा सुनामी।
नाम भन्नुहोस्।
अनि हजुरले पहिला चुनावमा, यो गए चुनावमा दुईटा प्रश्न भन्नुभएको थियो, म जिते पनि यो नगरपालिकाको बाटो म बनाउँछु, नजिते पनि म बनाउँछु। दोस्रो बात तपाईँको यो लालपूर्जा जग्गाको मैले चाहिँ निकाल्छु भन्ने चाहिँ प्रश्न राख्नु भएको थियो र अहिलेसम्म हाम्रो बाटो भनेको केही पनि भएको छैन। तपाईँको त्यसमा चाहिँ पानी
कुन बाटो, कुन बाटो?
यो शान्तिनगर टोलको 8 नम्बर हजुर, त्यसमा अहिले चाहिँ तपाईँको त्यहाँ एकपालि डोजर लगाइदिनु भयो, तर चाहिँ त्यो बाटो पुरै चिप्लिएर तपाईँको अस्ति भर्खर त्यहाँ गाडी पनि त्यहाँ बच्चाको गाडी पनि त्यहाँ लड्यो।
शान्तिनगर टोलको।
त्यो बाटो चाहिँ कहिलेसम्म तपाईँको बनाउने हुने हो, त्यसको लागि मलाई निष्कर्ष दिनुहोस्।
मसित धेरै प्रश्नहरू आएको छ, चारवटा प्रश्न लिएका छौँ।
अव्यवस्थित जग्गाको जग्गाधनी प्रमाण पूर्जा कहिले वितरण हुन्छ, के भइरहेछ भन्ने एउटा छ। म त्योभन्दा पहिला बुद्धि सरले उठाउनु भएको, अरूले पनि भन्नुभएको यो गाउँ बलकको क्लियर गरिदिन्छु। गाउँ बलकको अहिले भूमि व्यवस्था, कृषि भूमि व्यवस्था एवं सहकारी मन्त्री पद्म अर्यालले छुट्टै युनिट खडा गरेर यो वर्षभित्र गाउँ बलकको लाल पूर्जा नाप जाँच गरेर सब सिद्धाएर लाल पूर्जा बाँडेर सक्ने कडा निर्देशनसहित टोली खटेको छ। 1 नम्बर टोलीले काम गरेको छ। मैले त दुधराक्षी एकभन्दा यता होला भन्ने ठानेको थिएँ, आज सालझन्डी ताली बरौलीको लाल पूर्जा बाँडिँदैछ। 383 नम्बर किताको ब्लकको यो ठाउँमा जो नाप जाँच गर्न बाँकी छ त्यो सब तयारी भइरहेछ। अब दुधराक्षीको जति नाप्न पर्ने नाप्ने, नापिसकेको अरू सेरेस्ताहरू मिलाउने, पूर्जा बनाउने, वितरण गर्ने, यो वर्ष घरमै ल्याएर उहाँहरूले दिनुहुन्छ पूर्जा। कर्मचारी घरमै ल्याएर दिने गरी उहाँहरूलाई कडी कडाउ निर्देशनसहित कार्य आदेशसहित यही त असार मसान्तसम्ममा उहाँहरूले सक्ने आदेशसहित काम गर्नुपर्छ।
यो 76 सालमा यो असार मसान्त जस्तो।
यो वर्ष पाइन्छ। अब अर्को कुरा छ, यो अव्यवस्थित जग्गाको जग्गाधनी प्रमाण पूर्जा नियमावली बन्यो, ऐन पास भयो, नियमावली बन्यो, शक्तिशाली आयोग बनाउने हल्ला आएको छ। अब हामी तयार छौँ, हामीले तथ्याङ्क लिएका छौँ, हाम्रो नगरपालिकामा कति अव्यवस्थित जग्गा छ, कोसँग कति छ भन्ने हामी विवरण लिएर तयारी अवस्थामा छौँ। हामीले विवरण मागेको बेलामा हामी तुरुन्त बुझाउन सक्दछौँ र हामीले जग्गा नाप्नलाई बढी अमिन खटाउन पर्ला अथवा नाप्दाखेरि मेन पावर बढी जुटाउन पर्ला। यो नगरपालिकामा एकैचोटि 4वटा टोली, 5वटा टोली अथवा 11वटै टोली गठन गर्न पर्छ कि त्यो अलिकति द्रुत गतिमा गर्नको लागि 50 लाख रुपियाँ छुट्याएर हामी बसेका छौँ। र माथिबाट नापीको एकजना सर्वेयर र एकजना अधिकृत मात्रै दियो भने बाँकी 12 जना अमिन भर्ना गर्न पर्छ भने हामी कहाँ 3 जना हुनुहुन्छ। हामी भर्ना गरेर एकदम द्रुत गतिमा नापेर सेरेस्ता तयार गरेर जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने कुरामा हामी एकदम नगरपालिका तयारी अवस्थामा छ। विवरण पनि ठिक छ, पैसा पनि छुट्याएको छ। दुर्गाजीले जुन ल्यान्ड पुलिङको कुरा गर्नुभएको छ, बुद्धि सरले पनि ल्यान्ड पुलिङको कुरा उठाउनु भयो। यसमा के छ भने अब कुरा त सबैले आफ्नो मनका कुरा गर्न पाइन्छ। हामीले पनि यस्तो गर्दा राम्रो होला भनेर ल्याएको, त्यसले जनतालाई हित गर्दैन भने त्यसलाई फिर्ता गर्ने हो, त्यसलाई कार्यान्वयन गर्ने होइन। यसमा क्लियर छ, त्यो राम्रो हुन्छ भने लागू गर्ने हो, राम्रो हुँदैन भने गर्ने होइन। कसैलाई हानि नोक्सानी असर पुर्याउनलाई ल्यान्ड पुलिङको कुरा ल्याएको होइन। एकीकृत जग्गा विकास योजना हो हामीले गर्न खोजेको। अहिले यहाँ सुरुमा स्मार्ट सिटी हुँदैन, पहिला एकीकृत जग्गा विकास योजना हुन्छ, सबैको जग्गा एकीकृत गरिन्छ र त्यसलाई घडेरीमा त्यसलाई रूपान्तरित गरिन्छ। त्यसपछि तपाईँको नेपालमा अहिलेसम्म यस्तो ढङ्गले वैज्ञानिक ढङ्गले नयाँ सहर बनाउने गरी यति ठुलो क्षेत्रफलमा यस्तो खालको योजना अहिलेसम्म अगाडि बढेको छैन। अहिले सानो सानो क्षेत्रफलमा बढेको छ। यदि यो पश्चिम क्षेत्रमा देशैमा यति ठुलो योजना नभएको र विश्वको सबैभन्दा मूल्यवान चिज एकदम ठुलो पवित्र ऐतिहासिक धार्मिक दर्शनको हिसाबले पनि धेरै नै विश्वमा सबैभन्दा महत्त्वपूर्ण बुद्धको जन्मस्थल लुम्बिनी हामीसित भएको हुनाले आज संसारका सबभन्दा बढी दर्शनीय र सबभन्दा बढी मान्छे जाने ठाउँ तपाईँको लुम्बिनी हो। चाइनामा अरबभन्दा बढी जनसङ्ख्या छ, 80% बुद्धिस्ट छन्। त्यसको तपाईँको एकचोटि ती 80% मध्ये त्यसको 10-15% आउने हो भने पनि हामीले यहाँ उनीहरूलाई रेस्पोन्स गर्न राख्न पनि सकिन्न, घुमाउन पनि सकिन्न। तर यसलाई त्यस्तो खालको ठाउँ बनाउन हामीले सक्ने हो भने विश्वभरिका बुद्धिस्टको 10-15% मात्रै मान्छे एकचोटि लुम्बिनी आयो भने पनि यो पर्यटनको क्षेत्रबाट नै नेपालको समृद्धि सम्भव छ। हेर्नुहोस्, त्यस कारणले अहिले हाम्रो आवश्यकता के हो भने लुम्बिनीमा यति ठुलो पर्यटन विकासको सम्भावना छ, तर त्यो मन्दिर मात्रै राखेको त धेरै वर्ष भयो नि। मन्दिर मात्रै राखेर विकास हुन्न। त्यहाँ हेर्ने ठाउँ, खाने ठाउँ, बस्ने ठाउँ, अरू किनमेल गर्ने सारा चिजको बन्दोबस्त हामीले नेपालीले गर्न सक्यो भने मात्रै विश्वभरिबाट पर्यटक आउने हो। त्यो काम हामीले सुरु गर्ने भने त हामी नै अगाडि गइहालिन्छ। हेर्नुहोस्, हामीले बनाउन खोजेको खास लुम्बिनी सहर हो। लुम्बिनी सहर बनाउन खोजेको र हाइवेको नजिकमा अलि ठुलो पलट कहाँ छ भन्दा हाइवेको नजिकमा यहाँ ठुलो पलट देखिएको हुनाले यसलाई अगाडि सारेको। हाम्रा जग्गा छन्, हाम्रा खेत छन्, हाम्रा के छन्, हामीलाई अहिलेसम्म भनिएको छैन भन्ने कुरा नै आएको छ। अहिलेसम्म कुनै जग्गा धनीलाई हामीले कुरा गरेका छैनौँ, कुरा गर्दा पनि गरिन्न, तयारी पुरा नभइकन कुरा गरिन्न। अहिले टिडिएफको 5 जनाको टोली आएको छ हिजो बेलुका। बिहान अलि मौसमले सबै देख्न पाइएन र उहाँहरूलाई हल्का देखाइएको छ। उहाँ अब आज हामीसित बैठक गरेर बिहान यसो घुमेर जानुभएको छ, फेरि आउनुहुन्छ, एउटा नक्सा सक्सा बनाएर जानुभएको छ, फेरि आउनुहुन्छ, फेरि राम्रोसित देखाइन्छ। त्यो टोलीले गएर उहाँ यो रिपोर्ट बुझाउने हो। अर्को कन्सल्टेन्सी आएर तपाईँको यहाँ यसको एउटा प्रारम्भिक डिपिआर तयार गर्छ र त्यो डिपिआर तयार गरेपछि त्यसको भिडियो सिडियो सबै एउटा प्रस्ताव, ठोस प्रस्ताव हामीले के गर्न खोजेको त भन्ने कुराको एउटा ठोस प्रस्ताव तयार हुन्छ। ठोस प्रस्ताव तयार भएपछि बल्ल जग्गा धनी दाजुभाइ दिदीबहिनीहरूलाई भेला पारेर यो कुरा राखिन्छ, यो गर्न खोजिएको छ भन्ने कुरा बल्ल त्यति बेला राखिन्छ। जुन कुरा त्यति बेला आउँछ त्यही कुरा आधिकारिक हो। हेर्नुहोस्, यत्तिकै हल्ला गरेर केही हुनेवाला छैन। त्यस कारणले कुनै पनि कुरा पुरा तयारी नगरिकन भन्न उपयुक्त छैन। हामीले तयारी गरिरहेछौँ क्या। नगर विकास समिति पुनर्गठन गऱ्यौँ, 1.5 करोड रुपियाँ मोबिलाइजेसनको पैसा खोज्यौँ, 1 अरब रुपियाँ ऋण खोज्यौँ। त्यहाँ त जग्गा कसैको किनिदिन पनि पर्ला भोलि। तयारी गरिरहेछ, चारैतिरबाट जे जे तयारी गर्न पर्ने तयारी गरेको छ। अब 1-1.5 महिना लाग्छ अझै त्यसको कस्तो सहर बनाउन खोजेको, कस्तो नाला बनाउन खोजेको, बिजुलीका तार हुन्छ कि हुन्न, ड्रेन ढल हामीले आँखाले देख्न पाइन्छ कि पाइन्न, होइन, बाटो 6 लेन हुन्छ कि 4 लेन हुन्छ, मेन बाटो उत्तर दक्षिणको मेन बाटो, पूर्व पश्चिमको मेन बाटो 6 लेनको बनाउने कि 8 लेनको बनाउने कि 4 लेनको बनाउने कि भित्रको सडक 40 फुटको बनाउने कि 60 फुटको बनाउने, त्यो सब कुराहरू त्यो क्लियर हुन्छ। कति तलासम्मको बिल्डिङ बनाउन पाउने, कुन मोडेलमा त्यो गर्ने, यो सबै कुरा एउटा ठोस प्रस्ताव बनेपछि यो जनस्तरमा त्यसलाई जग्गा धनीका बिचमा ल्याएर त्यसलाई बताइनेछ। र हामीलाई चित्त बुझ्यो, ठिक लाग्यो भने हामीले गर्ने हो। हामीले त के सोचिरहेछौँ भने मैले जतिजना विज्ञसित नेपालमा यो विषयमा कुरा गरेको छु, उहाँहरूले त यो धेरै ठुलो योजना, धेरै राम्रो काम भनेर प्रशंसा गर्नुभएको छ र सबै एकदम उत्साहित भएर यो कार्यक्रम धेरै राम्रो भन्नुभएको छ। किनभने त्यहाँ 17 मिनटमा हिँडेपछि मोटरमा हाम्रो लुम्बिनी जाने, आधा घन्टा मोटरमा जाँदा बल्ड्याङको लेखमा पुग्न सकिने भएको हुनाले। र अहिले अर्को प्रस्ताव पनि के आएको छ भने मलमलाको त्यो डाँडोमा जुन अलि अग्लो खालको पानी ट्याङ्की बनाउने भनेकोमा स्वयम्भूको जुन मन्दिर छ काठमाडौँमा, स्वयम्भूको मन्दिर त्यहाँ राख्ने बनाउने कुरा अहिले नयाँ आएको छ। त्यो कुरालाई हामीले डिपिआरमा राखेका छौँ र त्यो लुम्बिनीको व्हाइट टेम्पलको एकदम सिधा पर्ने हाइटको ठाउँ हुनाले त्यो धेरै बेस्ट एकदम राम्रो हुन्छ भन्ने कुरा पनि आएको छ। र यहाँ त्यो सहर यता चुरेमा एकदम घना जङ्गल, यो हुन सक्यो भने यहाँ वरिपरिकाले होइन विश्वभरिका व्यापारीले आएर घडेरी किन्ने ठाउँ यो बनाउन खोजिया छ। हेर्नुहोस्, यो नेपालीले मात्रै होइन, गोरेले र कालाहरूले पनि आएर यहाँ आफ्ना कम्पनी कर्पोरेसन ट्रेड सेन्टरहरू स्थापना गर्ने ठाउँ बनाउन यसलाई खोजिया छ। र यसको अहिले प्रारम्भिक उसमा यो रामापुर चोकदेखि भाटाचौर चोकसम्म जाने यो जुन लौदापानी सडक छ, यो सडकको पूर्वपट्टि 50 मिटर छोडेर पूर्वतिर त्यहाँदेखि चक्रपथ जति बाटो छ, म देवी चोकबाट जाने बाटो मिसिने ठाउँमा रिङ रोड, त्यो रिङ रोड जति छ त्यो रिङ रोडदेखि दक्षिण र देवी चोकदेखि मलमला सडक माथि रिङ रोडमा जोडिनेको पश्चिमपट्टि 50 मिटर छोडेर, त्यहाँ त घर गोठ छन् नि मान्छेका, त्यो अगाडिको मोड 50 मिटर जति छोडेर त्योदेखि पश्चिमको भाग र यता दक्षिणतिर मेजर सडकदेखि 50 मिटर 100 मिटर कति हुन्छ त्यहाँ छोडेर त्योदेखि उत्तरको यो एउटा स्केच यसको बनाएर यसमा हेरिन्छ 500 बिघा छ कि 600 छ कि 400 छ कि। तर हाम्रो एजम्सनमा के छ भने मूल्याङ्कनमा 300 बिघा जति ल्यान्ड पुलिङमा आउला, 100 बिघा अथवा 80 बिघा 75 50 बिघा किनिदिन पर्ने होला होइन। यस्तो खालको यस्तो अनुमानित तयारी छ। मतलब त्यो हिसाबले हामी एउटा प्रस्ताव बनाइरहेका छौँ। प्रस्ताव पुरा बनिसकेपछि बल्ल जग्गा धनीलाई भेला गरेर सुनाइनेछ। अब कसैले पहिले रोका गर्न मिलेन बुद्धिसाथ होइन, तयारी पुरा नभइकन नगर परिषद गरेर यो चार किल्लाभित्रको जग्गा किन बेच चित्ता काट आदि इत्यादि गर्न यो नयाँ प्लानिङमा जाने ल्यान्ड पुलिङमा जाने हुनाले एकीकृत जग्गा विकासको लागि रोक्का गरिएको छ भनेर पहिले रोक्का गर्न भएन। तयारी पुरा गरेपछि जग्गा धनीलाई नि राखेपछि हुन त एउटै कुरामा 100 जना छ भने 100 जना एकमत हुन त गाह्रो छ, तर बहुसङ्ख्यक एकमत हुनुभयो भने यो कार्यक्रम अगाडि बढ्छ। र धेरैजनाको जग्गा बाहिर भएका मान्छेहरू जग्गा यहाँ भएको पाइएको हुनाले जसको जग्गा धनी जो बाहिर हुनुहुन्छ उहाँहरू धेरै उत्साहित हुनुहुन्छ यो काममा। उहाँहरूको फिडब्याक चाहिँ धेरै सकारात्मक मिलिरहेको छ, यहाँ भित्र भएका पनि सकारात्मक मिलिरहेको छ। तर अब भित्र कतिवटा घर छन्, त्यहाँ बिचमा घर पनि छन् नि, 9-10 वटा 12-13 वटा घर पर्ला नि, एउटा के हो छ कुखुरा फर्म छ, विभिन्न कुराहरू छन्। मेघावा ताल छ, मेघावा ताललाई त हामीले त्यही योजनाभित्र पार्कभित्र ताल राखिदिन्छौँ। ताल अहिले सानो छ, 5-6 बिघाको ताल बनाएर पार्क र ताल एकै ठाउँमा हामीले एउटा पार्कको रूपमा विकसित त्यसलाई गर्न सकिन्छ। अरू क्षेत्रलाई नै त्यही ढङ्गले राखेर गर्न सकिन्छ। र यहाँ सँगसँगै 1 अरबको खानेपानी योजना पनि हाम्रो नगरपालिकामा आएको छ। यो योजना अगाडि बढ्यो भने एकैचोटि 1.5 लाख मान्छेलाई यहाँ राख्न सकिने हुनाले त्यो खानेपानी योजनालाई पनि यही ठाउँमा कार्यान्वयन गर्नको लागि अगाडि बढाइनेछ।
भन्नुको मतलब 1 अर्ब बराबरको खानेपानी यही नै लगानी हुन्छ।
खानेपानीको सहरी विकासको खानेपानी योजना पनि यही ठाउँमा कार्यान्वयन गरिनेछ।
अहिले बन्दै गरेका नयाँ घरहरूको लागि जस्तो प्रक्रिया बनिरहेका छन् नि,
होइन, अहिले हाम्रो तयारी पुरा नभएर जग्गा धनीसित अन्तर्क्रिया सम्पन्न नभएसम्म रोका प्रक्रियामा जान सकिन्न। विधिपूर्वक एउटालाई चित्त बुझेन एकातिर बटारिन्छ, अलमलमा हामी पर्न छैन। तयारी राम्रो गर्ने, त्यसपछि काम सुरु गर्ने हो। हतार जग्गा दिन त मान्छे खुसी भए एक महिनामा दिएर सकिहाल्छ। के लाइन लाएर उत्तिखेरै एउटा कागजमा सही गरेपछि जम्मै कुरा सकिन्छ, के गाह्रो छ र? तर सबैभन्दा पहिलो कुरा के छ भने कुरा बुझ्नु, चित्त बुझाउने कुरा प्रमुख छ नि त। त्यसो भएर हामी
जस्तो अहिले आम जनताहरू हुनुहुन्छ नि, जस्तो नगरपालिकाले त्यो जग्गा लिँदै गर्दाखेरि सेवा सुविधा के पाउने त भन्ने कुरा हो नि त। जस्तो अहिले
होइन, अहिले यो जम्मै सबै होमवर्क कम्प्लिटली नसकिएको हुनाले अहिले मैले भनेको कुरा भोलि प्राविधिक हिसाबले नमिल्न पनि सक्छ र सबै विषयमा म विज्ञ छैन, त्यसकारण मैले त्यो सबै भन्न सकिनँ। हामीले 60-40 को मोडेलमा यो गर्न खोजेका छौँ र कसैको 7 कट्ठा जग्गा छ, 2 वर्षपछि घडेरी बुझ्नु होला, अहिले जग्गा दिनुहोस् भन्दाखेरि 2 वर्षसम्म के खाने भन्नुभयो भने के गर्ने, बरु मलाई पैसा दिनुहोस् भनेपछि उहाँको जग्गा किनिदिनु पर्यो। त्यसको लागि 1 अरब ऋणको व्यवस्था मिलाएको छ। मलाई लाग्छ 1 अरब ऋणले पुग्छ कि पुग्दैन, होइन? यो नगरपालिका डुब्ने भयो भने ऋण दिनेवालाले दिन्न, नगरपालिकाले नडुब्ने बरु 2-4 लाख रुपियाँ बच्ने भयो भने मेरो ऋण तिर्छ भनेर उसले पनि दिने हो। हेर्नुहोस्, त्यस कारण योजना त हामीले सफल हुने भयो भने बल्ल पत्याउँछ अरूले, सफल नहुनेवालालाई कसैले पत्याउँदैन। र अहिले हाम्रो त्यसमा बिजुलीका तारहरू हुँदैन, तपाईँको यो सब केही हुँदैन, सब अन्डरग्राउन्ड, ढल सल सबै अन्डरग्राउन्ड हुन्छ। र यस्तो लटर पटर कालो पत्रे पनि हुन्न, सब असफाल्ट हुन्छ। एसियन कङ्क्रिटको टाइलहरू मार्बलहरू राखिन्छ। धेरै नै आकर्षक। युरोपतिर गएको हो कि यो 8 नम्बरमा आएको भन्ने कुरा मान्छेले भेद पाउन सक्दैन, होइन? म लन्डनमै छु कि जस्तो हुन्छ सडकहरू
भन्नाको मतलब बिल्डिङ चाहिँ त्यति ठुल्ठुलो बनाइनेछ।
होइन, सडक पार्क यस्तो बनाइन्छ। र नगरपालिकामा अहिले हस्पिटल नभएको हुनाले एउटा 5-10 बिघा 15 बिघा जमिनमा एउटा आधुनिक अस्पताल, विशिष्टीकृत सेवासहितको अस्पतालको प्रस्ताव पनि यही भित्रमा गरिन्छ। त्यसको लागि पनि जग्गा चाहियो नि त। त्यस कारण नगरपालिकाको भागमा पर्ने जग्गा त्यही ठाउँको अस्पताल, पार्क, बाटो यो सबै काममा त्यही खर्च हुने हो। हेर्नुहोस्, एउटा कम्युनिटी हल, जिम हाउसहरू हुन्छ, मन्टेश्वरीहरूको लागि छुट्टै, त्यो सानसाना बच्चाहरू त टाढा जान सक्दैनन्, यो फलानु हाई स्कुलमा जाऊ फलानुमा जाऊ भन्ने कुरा हुँदैन। त्यस कारणले मन्टेश्वरीहरूको लागि साना बच्चाहरू पढ्नेहरू खेल्नेहरू त्यो सबै त्यसमा बनाउन पर्ने हुन्छ। हेर्नुहोस्, यदि 300 बिघा जमिनमा तपाईँले टाउन प्लानिङ गर्ने हो भने त्यो ठाउँको आधुनिक मानव बस्तीको लागि चाहिने सार्वजनिक पूर्वाधार त सबै चाहियो। त्यो सार्वजनिक पूर्वाधार पनि बन्ने जग्गा पनि चाहियो, बनाउने पैसा पनि चाहियो। नगरपालिकाले गर्ने भनेको व्यवस्थापन हो, राम्रो व्यवस्थापन गरेर त्यो तयार गर्ने हो। नगरपालिकाले त्यसबाट कमाउने पनि होइन, त्यसबाट गुमाउने पनि होइन। कमाउने के हो भने त्यो सहर बन्यो भने नगरपालिकाको सहर बन्यो भन्ने त्यही हो। त्यसकारण व्यक्तिलाई जसको जग्गा छ उहाँलाई चाहिँ एकदम राम्रो हुन्छ। यो साप्ताहिक हाट बजारको नाम सच्याउने कुरा भनौँ, साप्ताहिक हाट बजारको नाम हामीले राखेको होइन, तपाईँहरूले राखेको। तपाईँहरूले जे राख्नुहुन्छ नगरपालिकाले त्यही मान्छ। त्यसकारण त्यसको नोरान गर्ने हो कि व्रतबन्ध गर्ने हो कि वडा अध्यक्षको अध्यक्षतामा बसेर तपाईँहरूले गर्नुहोस्। हामीले जे नाम राख्यो, 4वटा अक्षरको नाम राखे नि हामी मान्छौँ, 12वटा अक्षरको नाम राखे नि हामीले मान्छौँ, तर सर्वसम्मतिले गर्नुहोस्। कृषि अनुदान पाउनेमा रामबहादुर सरले गम्भीर प्रश्न गर्नुभएको छ। यो प्रश्नको मैले फटाफट उत्तर दिन टाइम लाग्छ सर। अब यसो गर्नु पर्यो, टोल विकास संस्थाका अध्यक्षज्यूले टोलभरिको किसानहरूको, व्यावसायिक किसानहरूको भेला बोलाउने, हाम्रो कृषि र पशु अधिकृत आएर त्यसको सबै प्रक्रिया अनुदानको उहाँहरूले बताउनुहुन्छ। म उहाँहरूलाई त्यो निर्देशन दिन्छु, तपाईँहरूले जुन टोल विकास संस्थाबाट बोलावट आउँछ त्यहाँ गएर अनुदानको प्रक्रिया डिटेलमा बताउनुहोस् भन्ने हुन्छ। हामी कहाँ एक लाइनमा भन्दाखेरि अब हाम्रो यान्त्रिकरणमा अनुदान हुन्छ, गोठ सुधारमा अनुदान हुन्छ, यस्तो लगायतको प्रोत्साहन अनुदान हुन्छ, त्यसको हाम्रो सूचना निक्लन्छ। सूचनामा प्रस्ताव हाल्नुहुन्छ होइन, मलाई चाहियो भनेर, त्यसमा मापदण्ड हुन्छ, मापदण्ड पुरा गरेकाले हाल्नुहुन्छ र त्यसको होम भिजिट हुन्छ, स्थलगत निरीक्षण हुन्छ र सबै मापदण्ड पुगेको छ भने जस्तो स्रोतले पुग्ने भयो भने उत्कृष्ट ठहरेका अगाडिबाट 1 2 3 गरेर अनुदान दिइन्छ। अनुदानमा भेदभाव गरिने छैन, गरिएको छैन। निष्पक्ष रूपमा उद्यमी किसानलाई सलाम ठोकेर नगरपालिकाको स्रोत साधनले भ्याएसम्म सबैलाई अनुदान उपलब्ध गराउने हाम्रो नीति छ। चक्रपथमा पैसा थिएन, जम्मा 2 करोड रुपियाँ थियो। यत्तिकै गफ लाएर जति काम गराउनु 90 जना राख्नुहोस्, काम गराउनुहोस्, 1 रुपियाँको कमी हुन दिइन्न भनेर यो चक्रपथवालालाई काम गराएको यो वर्ष भदौदेखि हेर्नुहोस्। बैजनाथ चौधरीज्यूले पैसा छैन भनेर जम्मा 2 करोड राखिदिनु भयो। म आत्तिएर काठमाडौँ गएर मान्य विष्णु पौडेलसित धेरै छलफल गरेपछि उहाँले पूर्वाधार मन्त्रीज्यूलाई भनिदिनु भयो र यो वर्ष 25 करोडको काम गरिएन भने अर्को वर्ष सकिन्न। हेर्नुहोस्, कुनै पनि सिभिल कन्ट्र्याक्टरले एक वर्षमा 20 करोडभन्दा बढीको सक्दो रहेछ। अर्को वर्ष सकिएन भने यो ठेकदारले कामै गर्न पाउन्न। त्यसकारण म अत्तालिएर म गएर गरेपछि अहिले फेरि त्यो भियो यस्तो बिग्रेको छ, जहाँ स्ट्रक्चरहरू, नालाहरू, ड्रेनहरू राख्नुपर्ने, हिम पाइपहरू, कलभर्टहरू त्यो पुरै दिएको छैन हेर्नुहोस्। त्यस कारणले 58% भियो गर्नुपर्ने रहेछ, त्यस्तो समस्या। त्यसो कारण 58 करोड लाग्ने रहेछ। त्यसले जम्मा तपाईँको 38 करोडमा, 38-39 करोडमा लिएको छ। त्यसो भएर अहिले 5 करोड स्ट्रक्चरको लागि थप भियोको लागि र 20 करोड चक्रपथ यो वर्ष निर्माण गर्नको लागि भनेर 25 करोड रुपियाँ 4 दिन पहिला अर्थ मन्त्रालयबाट मान्यजीको पहल र सिफारिसमा निर्णय भएको छ। अब चक्रपथ बन्ने यो वर्ष 25 करोड खर्च हुने बन्ने लगभग सुनिश्चित भएको छ। यो वर्ष उत्तरतिरको सब कालोपत्रे हुन्छ, 16 किलोमिटरभन्दा बढी, दक्षिणतिर स्ट्रक्चरसम्मको काम सम्पन्न हुन्छ। अर्को वर्ष लगभग चक्रपथको 58 किलोमिटर कि 52 देखि 58 किलोमिटर छ सबै गरेर नगरपालिकाभरि त्यसको धेरै जसो हिसाब बनिसक्छ। त्यो हिसाबले चक्रपथ निर्माण सम्पन्न हुने, चक्रपथमा पुग्ने 5-6वटा पुल छन्, तिनीहरू पनि यो वर्षको अन्त्यसम्ममा ठेक्का लाग्ने गर्ने।
वडा नम्बर 8 शान्तिनगर टोलको पूर्व टोल अध्यक्ष शालिग्राम दास पाण्डे। मैले भन्न खोजेको कुरा के हो भने हाम्रो टोलमा अहिले भर्खरै एउटा बजार आउँछ अरे बाँसगढीबाट, त्यहाँ बजार बस्छ अरे भनेर डोजर लगाइएको छ। वडा नम्बर 8 को वार्ड अध्यक्षज्यू ईश्वरी भण्डारीज्यू उहाँहरू गएर राम्रो एउटा चाहिँ फिल्ड बनाउनु भएको छ। त्यो फिल्डमा बजार त्यस्तो झुम्रे बजार बस्न भन्दा सब्जी मन्डी राख्न मेरो इच्छा छ, जनताको पनि इच्छा छ, त्यहाँ सब्जी मन्डी आवश्यकता छ भन्दै यति प्रश्न सोधे।
सत्य निरूपण आयोग सरकार शान्ति सम्झौता भएको 2 महिनामा बन्ने भनेको अहिले 13-14 वर्ष भइसक्यो। यसको लागि यताबाट पनि केही पहल हुन्छ कि अथवा चाहिँ यो उही केन्द्रमा मात्रै सीमित हो कि यो के छ यो द्वन्द्व पीडितको लागि यसको कुरो कहीँ पनि कतै उठेको देखिएन, त्यही मैले एउटा प्रश्न राख्न खोजेँ।
धन्यवाद।
स्थापना भइसकेका यी बाटाहरू छन्, यी बाटाहरू हामी हिलोबाट कहिलेसम्म मुक्त हुन पाउँछौँ अथवा यिनी ग्राभेल र पिच कहिलेसम्म हुन सक्छन्? जुन स्थापना भइसकेका बाटाहरू छन्, भित्री बाटाहरू, यिनी कहिलेसम्म हामी हिलोबाट मुक्त भएर हिँड्न पाइन्छ?
सुभाष मल्ला। म चाहिँ यही लेबर काम गर्छु भन्दा र अथवा ठेकेदार काम गर्छु निर्माण सेक्टरबाट। र यो करेको सम्मति मैले भने जस्तो चाहिँ अब हामीले लेबर काम गरेर चाहिँ नगरपालिका अथवा वार्डलाई कर दिने गरिएछ। एकजना साथीले चाहिँ हिजो अन्तर्क्रिया कार्यक्रम थियो, त्यो म पनि गएको थिएँ। हामी 9जनाले चाहिँ नगरपालिकैमा गएर हलमै गएर बसेर अन्तर्क्रिया कार्यक्रम गरेको थियौँ। त्यो मध्येमा म पनि परेको थिएँ। र एकजना साथीले के भन्नुभयो भने वार्डमा गएर कर तिरेँ मैले 2000। अनि एकजना साथीले के भन्नुभयो भने मैले 5000 नगरपालिकामा कर तिरेँ। यो कर चाहिँ वार्डमा चाहिँ छुट्टा छुट्टै हुने हो कि एकरूपता हुने हो कि भनी यो प्रश्न पारिदिनु हुन म मेयर साहबलाई भने।
वार्ड नम्बर 8 शान्तिनगर टोल अध्यक्ष। मेरो प्रश्न मेयर साहबलाई, उहाँले भन्नुभयो कि हाम्रो यो लन्डन गएको हो कि वार्ड नम्बर 8मा आएको हो भन्ने कुरा त यता गर्नुभएको छ। उता हाम्रो शान्तिनगर टोलमा जानुभयो भने कहाँ गएको भन्ने कुरा उहाँले चाल पाउनुहुनेछ। उहाँका बाटाहरू हेर्नुहोस्, उहाँका पोल अहिले पनि जाम, गैरे टोलदेखि माथि हाम्रो एकजना साथी बोल्नु, उहाँको टोलमा मैले अहिले बिहान गनेर आएँ, 8-9वटा बाँस ठडाएर पोलको काम गर्नुभएको छ भने त्यता पनि अलि ध्यान दिइयोस्। विकास भएको छ तर ती पूर्व गर्नुपर्ने काम अलि छिटो गरेर यता हाम्रो स्मार्ट सिटीतिर ध्यान जानेछ भन्ने अवगत गराउन चाहन्छु।
धन्यवाद।
म नित्यानन्द भूषाल अनि मैले सैनामैना 8 रामापुर बस्छु। त्यसमा मात्रै निर्भर नगरौँ। एउटा के अरे गौशाला, म त भन्न पनि जान्दिनँ, गौशाला बनाउने आँट छ भन्नुभयो। मैले कतिवटा गाविस कति के अरे नगरपालिका भन्नुभयो मेयर साहबले, बरु यसैमा भए पनि सानो भए पनि सुरु गरौँ। नमुना हेर्नलाई मैले अरूलाई भन्दिनँ, मेरा वार्डका चारवटा चाहिँ प्रतिनिधि आउनुपर्छ मेरो घर हेर्न। मेरो तोरी ढलेर बिहाल भयो, त्यो क्षतिपूर्ति कसले दिने? होइन, कसले दिने? सबैले मेयरसँग माग्ने पाएपछि मैले नमाग्ने? भोलि आएर हेर्ने कसले? मैले मेयरलाई उपमेयरलाई आउनुहोस् भन्दिनँ, किनभने उहाँको समय हो न। अघि नै हाम्रो खडान्दनजीले प्रश्न राखिसक्नु भएको छ। मल हेर्न, तोरी ढलेको हेर्न मैले भन्दिनँ, तर मेरा चाहिँ यो वार्डका 8 नम्बर वार्डका 4जना प्रतिनिधि मेरा जानुपर्छ, त्यसको क्षतिपूर्ति पुरा गर्दैन।
रामापुर माध्यमिक विद्यालयको जुन हामी अहिले कार्यक्रम गरिरहेको जग्गा छ, लगायत त्यहाँ खानेपानी ट्याङ्कीको नजिकैको जग्गामा जुन निर्माण भइरहेछ, 2070 सालमा हाम्रो बुद्धि सर अध्यक्ष हुँदाखेरि मैले यो जग्गालाई भाडामा लिएको हो 15 वर्षको लागि। त्यसपछि यत्रो तपाईँहरूको पछाडि जुन ट्रस्टहरू देख्नु भएको छ, यो निर्माण गरेको मैले नै हो र यहाँ कस्तो बन्जर थियो तपाईँहरूले देख्नु भएको छ, यो सबै डोजर लगाएर सम्भाएको पनि मैले नै हो। कस्तो थियो यहाँ लाखौँ रुपियाँ मेरो डुबिसकेको छ। तर के भयो भने विद्यालयले पनि अचानक मलाई नै बैठकमा नबोलाइकन नगरपालिकासँग सम्झौता गरेर तोडेछ। मलाई थाहा छैन, लिखित जानकारी पनि मलाई छैन। नगरपालिकासँग यो जग्गा चाहिँ मसँग 15 वर्ष ल्याएर मेरो यत्रो संरचना लगानी गरियो, डोजर लगाइयो, लाखौँ रुपियाँ मैले लगानी गर्ने सम्झौता गरेर मसँग कागज छ 15 वर्षको एग्रिमेन्ट। र बुद्धि सर अध्यक्ष हुँदा पनि 15 वर्षकै लागि सूचना जारी गरे हो, त्यही अनुसार नै मैले लिएको हो। र यत्रो लगानी फसाइसक्ने अहिले नगरपालिकाले यसको सम्पूर्ण चाहिँ एग्रिमेन्ट लियो अरे, मैले सुने हो है, आधिकारिक हो होइन, अब मेयर साहबले भन्नु होला। स्कुललाई मैले निवेदन पनि दिएँ, यस्तो यस्तो भयो के हो, अब क्षतिपूर्ति पाउनु पर्यो मैले होइन, क्षतिपूर्ति पाउनुहुन्छ सर, नगरपालिकाले दिन्छ भनेर मलाई चाहिँ हेड सरले भन्नुभएको मौखिक रूपमा, अब आधिकारिक होइन त्यो। तर अनि मैले निवेदन, मैले क्षतिपूर्ति पाउनु पर्यो होइन भने के कस्तो होइन त्यो गर्न पर्यो भन्दाखेरि अनि अब तपाईँले भाडै तिर्नु भएको छ नि त्यही भएर क्यान्सल भयो भनिदिनु भयो होइन। अब म सुरक्षित छैन, सुरक्षित नभएपछि कसरी लगानी बढाउने, यसको जवाब चाहिँ अब मेयर साहबले दिनु होला के मैले क्षतिपूर्ति पाउँछु पाउँदिनँ।
मेयरलाई म एउटा क्वेसन गर्छु, बाटो चाहिँ बनाइदिनुहोस्, यस्तो गरिदिनुहोस् भन्दा पनि उहाँलाई मैले निम्तो गर्दैछु, उहाँसम्म गएर हेरिदिनुहोस्। त्यहाँको बस्तीहरूमा पुरा बाँस सय सय रुपियाँमा बाँस किनेर पोल नभएर सय सय रुपियाँमा आफ्नो व्यक्तिगत बाँस किनेर तार झुन्डाइराखेका छन्। ती ठुला ठुलाहरू रिभाइभल, ठुला ठुलाहरू स्कुलको गाडीहरू जान्छ, त्यो गाडीहरू गएर तारहरू चुतालिराख्दाखेरि बच्चाहरूलाई एकदम खतरा भएको छ। मेयरले भन्नुभयो मार्बेल त अब पानी आयो भने त्यहाँ त्यसै मार्बेल हुन्छ। अस्ति रिभाइभलको गाडी लड्कियो, बच्चाहरू झन्डै मरे। घरिघरि ईश्वरी भण्डारी सरले पनि एकचोटि बिचल्ली रिभाइभलको बिचल्ली देखेर, गाडी बिचल्ली देखेर उहाँ गएर 2-3 ताली मिस्कत राखिदिनु भएको थियो। एकदमै मेरो माग र एकदमै मेरो पल मेयर गएर त्यहाँ के कस्तो गर्नुपर्छ र कस्तो किसिमले हेर्नुपर्छ भनेर गएर हेरिदिनु होला भन्ने तपाईँसँग एउटा माग राखेको छु। र हरेक कुराहरूले समस्याले खेती किसानको कुरा गर्छन्। मान्छे एउटा झुपडी बनाउने बात छैन, बच्चाहरूलाई तिरपलले ढाकेर सडक सडकमा राखिराखेका छन्। यी जनताहरूलाई पनि, यी जनता पनि हाम्रो नेपाली हुन्, उहाँहरूलाई पनि हेर्ने एउटा सानो त्यानो बासहरू बनाउने, एउटा जग्गा किन्न साउदी कतारमा गएर एउटा जग्गा किन्न लाग्यो भने 16%मा 8% एउटा जग्गा किन्ने मान्छेको अधिकार पनि छैन। नगरपालिकाले 1 लाखको हिसाब 2 लाख 2 हजारले उता खाइदिन्छ, यता 16-17 लाख खाइदिन्छ। अनि अधिकार के हो यो? अधिकारको लागि के हो भनेपछि यो सुकुम्बासी जग्गाको अधिकार के हो? र न केही छ न केही छ, यता 16-17 लाख खाइदिन्छ, नगरपालिकामा 1 लाखको हिसाब 1 लाखको 2000 खाइदिन्छ। धन्यवाद।
सबैमा नमस्कार। उभिएर मात्रै जानुपर्छ कि भनेको थिएँ, बोल्ने पालो दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर मैले जवाफ दिनुपर्ने यहाँ तीनवटा प्रश्न लेखेको छु। एउटा उमनाथ कणेलजीले बाटो सम्बन्धी आफ्नो कुरो राख्नुभयो। हेर्नुहोस्, सीमित बजेट र स्रोतमा वार्डले सबै काम गर्नुपर्ने हुन्छ। एउटा सैनामैना नगरपालिका वार्ड नम्बर 8 भित्र रहेका बाटाहरू, सम्पूर्ण बाटाहरू हामीले हेर्नुपर्छ। त्यसअनुसार हामीले हेर्ने गरेका पनि छौँ र पुरानो बाटो कुन हो पहिलो प्राथमिकता हामीले पुरानो बाटाहरूलाई दिइरहेका छौँ। प्लटिङका बाटाहरूमा पनि बस्ती विकास त भइरहेको छ, नभएको होइन, त्यसलाई भन्दा हामीले अझै पुरानो बस्तीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएर काम गरिरहेका छौँ। र अहिलेको बजेटमा सुचपुरा विकास संस्थामा जहाँसम्म उन्नत स्तरको काम पुरा हुने मैले लक्ष्य लिएको छु र त्यो पुरा हुन्छ पनि। मैले यहाँलाई त्यति नै भने। श्री सुभाष मल्लाजीले ठेकदारको प्रमाणपत्र सम्बन्धमा कुरो राख्नुभएको थियो। यस विषयमा सैनामैना नगरपालिका वार्ड नम्बर 8 भित्र ठेकदार सम्बन्धी प्रमाणपत्र दिँदा हामीसँग एकरूपता नै छ, त्यसमा तलमाथि केही गरिएको छैन। र नगरपालिकामा कस्तो छ, कसरी तपाईँहरूले के गर्नुभएको छ भन्ने कुरो हामीलाई जानकारी हुने कुरो भएन। वडामा दर्ता भएका चाहिँ प्रमाणपत्र लिने ठेकदारहरूले त्यसमा एकरूपता नै भएको छ। यस विषयमा म त्यही भन्न चाहेँ। र दोजरामजीले पोल र बाटोको विषयमा कुरो गर्नुभएको थियो। यसमा अब 30वटा पोल हाम्रो तत्काल आउनेवाला छ र योभन्दा अगाडि आएका पोहोर साल हामीले 75-76वटा पोल हामीले गाडिसकेका थियौँ वार्ड नम्बर 8मा र केही ठाउँमा छुटेको छ। र अहिले नयाँ बाटो विस्तारको क्रमले गर्दा पनि त्यो टोलमा पोहोर साल नयाँ बाटो केही विस्तार भएको कारणले गर्दा पोल नगएको हो। र अब आउने 30वटा पोलले हामीले सैनामैना 8को सम्पूर्ण पोलको काम चाहिँ कुनै बाँकी नरहने गरी पुरा गर्नेछौँ। र यो बाटाहरू पनि अब दिन प्रतिदिन घरहरू वृद्धि भइरहेछ, बाटाहरू नयाँ खोलिरहन्, त्यसले गर्दा पनि अब अहिले पुरा भएको काम आइसाल नहुँदो रहेछ। त्यो कुरो पनि तपाईँहरूले बुझिदिनु पर्ने कुरो हो। र शेर्पाली बहिनीले जुन भन्नुभयो यसको लागि अब रिङ रोडले नै काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसमा बजेट वार्डबाट बजेट नपरेको हो। र पोहोर साल बर्खा साह्रै आपत पर्यो भनेर दसैँभन्दा अगाडि केही मिसकट झरेर चाहिँ हामीले चाहिँ त्यसलाई भिन्नी लायक बनाइसकेका थियौँ र पुनः अब खन्न आइरहेछ। अब यो अवस्था फेरि त्यस्तै नै हुन्छ, पानी पऱ्यो भने त्यही अवस्था नै हुन्छ। त्यसको लागि कसरी हुन्छ, हामीले जेठ महिनाभित्रमा सकेसम्म त्यसलाई गराबिल गर्न सकियो भने हिँड्ने लायक हुन्छ, नभए समस्या फेरि उयो आउँछ। त्यसको लागि हामीले अब यो रिङ रोडलाई कसरी हुन्छ, जसरी भए पनि जेठभित्रमा गराबिल गर भनेर दबाब दिनुपर्ने हुन्छ। त हामीले हाम्रो ठाउँबाट दिने पनि छौँ, नगरले पनि अवश्य पहल गर्नेछ। ल मैले जवाब दिनुपर्ने यही।
यो विद्युत यो सुन्नु, विद्युतको जुन छ नि, विद्युतका पोलहरू अझै पनि बाँसबाट नै लगेको भन्ने कुरा छ नि, खास किन त्यो?
त्यही त अब सुन्नमा आयो सुनियो कि अब मैले भने नि जस्तो नयाँ नयाँ बाटाहरू खुलिरहेछन् अनि नयाँ घरहरू थपिरहेछ, त्यस्तो कारणले गर्दाखेरि नै अब जस्तो ठिकै हो 75-76वटा पोल त हामीले पोहोर साल मात्रै काम गऱ्यौँ, त्योभन्दा अगाडि यस ठाउँमा पनि बाँसहरू नै थिए। अब तिनी क्रमिक रूपमा अब आउने त्यो 30वटा पोलले अब हामीले चाहिँ त्यो बाँसहरू हटेर पोल सबै ठाउँमा वार्ड नम्बर 8मा पोलै पोल हुन्छ।
जस्तो वार्ड नम्बर सैनामैना वार्ड नम्बर 8मा सबभन्दा ठुलो समस्याको रूपमा के देख्नु भएको छ वडा अध्यक्षको रूपमा या तपाईँको समितिको कुरा हुँदै गर्दा?
अब यस्तो छ, सबभन्दा समस्याको रूपमा त सबै जनताहरूले आफ्नो घरको अगाडि सबै कुरो एकैचोटि झ्याप्पै भइदिए हुँदो, चाँडो भइदिए हुँदो, अरूको कुरोभन्दा आफ्नै अगाडि हुनु पर्यो। अब हामीसँग सीमित बजेटले सब वार्डभरि पुर्याउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि जसले जति भन्नुभयो त्यति काम गर्न सकिएको अवस्था छैन। गुनासो यही नै छ सबभन्दा ठुलो कुरो।
भनेपछि यो वर्षमा ग्राभेल हुन्छ सबैको बाटो के छ?
अब सम्पूर्णै त नभनिहालौँ, तर चाहिँ अधिकांश चाहिँ भेग चाहिँ ग्राभेल स्तर उन्नत हुन्छ।
हजुर, ल कति पर्सेन्ट भएको छ अहिले ग्राभेल वार्ड नम्बर 8मा?
8मा त्यसरी हेर्दाखेरि लगभग 75% भन्न मिल्छ।
लोकमार्गदेखि उत्तर कालो पत्रे हुन्छ यो वर्ष, एकैचोटि फिलिल्लै बाटो बन्छ हेर्नुहोस्। दक्षिणतिर यो भन्दाखेरि हाँसेपछि कहाँ बाटो हुन्छ? अब बुझ्ने तरिकाले बोल्नु पर्यो नि। दक्षिणतिर यो नाला बनाउने ठाउँमा नाला, हिम पाइप राख्ने, कलभर्ट बनाउने सबै काम सकिएर स्तर उन्नतसम्म ग्राभेल गर्नेसम्मको काम गर्ने गरी 20 करोड भनेको धेरै पैसा हो। 20 करोड सिभिल वर्क्समा खर्च गर्ने ठेकदार नेपालमा लगभग छैनन्, कम, एकदम गाह्रो कुरा हो भन्ने छ कि। त्यो 20 करोड पैसा छुट्टिया छ। 2 करोड पहिला गरेर त 22 करोड भयो। उसले 90 जना अहिले मान्छे राखेको छ। मैले तपाईँले तुरुन्त दोब्बर गराउनुहोस्, दिनमा 12-13 घन्टा काम, उसकोमा त 12-13 घन्टा नै गर्छन् काम, 12-13 घन्टा काम गराउनुहोस्, नत्र तपाईँले पैसा खर्च गर्न सक्नुहुन्न भनेको छ। यो मेरो चेतनाले भ्याएसम्म अहिलेसम्म धेरै विकास निर्माणमा लागि। सबैभन्दा खुसीको क्षण के हो भने काम गर्न सके जति पैसा अहिले पाइएको छ, बन्दोबस्त भएछ। त्यसकारण चक्रपथमा अब चिन्ता गर्ने दिन गए। चक्रपथमा बस्ने त खुसी भए भइहाल्यो, अरू बाँकी टाँकी अब वडा अध्यक्षज्यूले मिलाउनुहुन्छ, केही समस्या होइन। बाँसको पोल अब रहन्न, यो हाइवेका हामीले सानो पोल 9 मिटर निकालेर 11 मिटर हालिरहेछौँ। अब तपाईँको 9 मिटरको सबै पोल निस्कन्छ, जुन वडामा निस्कियो त्यही वडाको वडा अध्यक्षलाई बुझाउने हो त्यो पोल। त्यसो भएर भित्र दिनुहुन्छ, बाँस भएको ठाउँमा, काठ भएको ठाउँमा केही गाह्रो छैन। अर्को मलाई यो
शालिग्राम दासबाट सुरु भएको छ।
के भन्नु त्यो
यो बजारमा चाहिँ सब्जी मण्डीको लागि
त्यो मैले जान्दिनँ, त्यो उहाँले जान्ने कुरा म भन्छु। द्वन्द्व पीडितको जुन कुरा छ, द्वन्द्व पीडित यो शान्ति प्रक्रियासित सम्बन्धित विषय भएको हुनाले सत्य निरूपण आयोग गठन र द्वन्द्व पीडितहरूको लागि गाउँ गाउँमा टोल टोलमा मेलमिलापको कार्यक्रम अगाडि बढाउने सरकारी नीति हो।
निपुण।
यो द्वन्द्व सत्य निरूपण आयोग गठन गर्न किन ढिलो भयो भन्ने कुरा तपाईँले यहाँ सोध्नुभयो, मैले नि उता माथि सोध्ने हो। यो राजनीतिक कारणले ढिलो भएछ। यो छिटो गयो। अहिले द्वन्द्व पीडितलाई अलिकति पैसा आउँछ, हेर्नुहोस् त्यो प्रस्ताव पोहोर साल 93 लाख रुपियाँ आएको थियो, फलाना फलानालाई दिनु होला भनेर माथिबाटै निर्णय भएर उहाँहरूलाई हामीले भरपाई बनाएर बुझाइदियौँ। हाम्रो त्यसमा त्यति भूमिका छ। र नगरपालिकाभित्र द्वन्द्व भयो भने स्थानीय मेलमिलाप समन्वयकर्ताहरू र न्यायिक समितिले यहाँको द्वन्द्व समाधान गरेको छ। अब पुरानो द्वन्द्व त्यो त आयोगले नै गर्नुपर्छ, त्यो प्रक्रिया आउला, आशा गरौँ हामीले पनि दबाब दिउँ। तपाईँको कुरा म पनि माथि आफ्नो तर्फबाट अगाडि राख्नेछु। यो हाट बजारकोमा वडा अध्यक्षज्यूले भन्नुहुनेछ। योजनामा नीतिमा के छ भने चक्रपथ 2 वर्षभित्र सम्पन्न गर्ने, यो अब यो वर्ष र आउने वर्षमा अलि बढी गएछ भने 5-6 महिना अर्को वर्षको खाला सक्ने, त्यो चक्रपथ सकिने मितिसम्ममा चक्रपथदेखि लोकमार्गमा पर्ने नगरपालिकाले तोकेको मापदण्ड पुगेका सबै बाटाहरू कालो पत्रे गर्ने भनेपछि के रहला र यहाँ हाम्रो कार्यक्रम त्यही छ। त्यसमा हामी एकदम अर्जुन दृष्टि लगाएर हिँडेका छौँ, त्यो काम सम्पन्न हुन्छ। पालो अगाडि पछाडि हुन्छ है, हेर्नुहोस् एकैचोटि हुँदैन, अगाडि पछाडि हुन्छ। यो वडाबाट बजेट हाल्दा नगरपालिकाबाट हाल्दा यो 5 लाख र 10 लाख यो सबैलाई खुसी पार्ने, सबैलाई पुर्याउने, सबै टोलमा पैसा हाल्ने गरेको भएर यो बिग्रेको। बाटो जम्मा 4 बित्ता हुन्छ। अब गुणस्तरीय काम नगरौँ भने 2 वर्षभित्र रहन्न, गुणस्तरीय काम गर्दाखेरि छोटो हुन्छ। सबै बाटामा तपाईँको 100-100 मिटर बनाउनु भन्दा त दुईटा टोलमा 500 अथवा 1 किलोमिटर सक्दिए हुन्थ्यो नि, अर्को वर्ष त उसको पालो आउँछ। त्यो यो हाम्रो योजना तर्जुमा फेरि सुरु हुन्छ 2 महिनापछि है। अब चाहिँ छलफल अलिक कस्तो हुनु पर्यो भने यो वर्ष फलानो फलानो ठाउँको बनाऊ, अर्को वर्ष फलानो, उहाँहरूलाई लगभग लगभग 70-80 लाख रुपियाँ पैसा आउँछ। 5-6 वटा त राम्रो काम हुन्छ नि त त्यति पैसामा। त्यसो भएर हामीले पनि त सबै टोलमा सबैलाई योजना चाहिएपछि त त्यही 5-5 लाखका दरले पुग्ने त हो। त योजना तर्जुमा पनि हामीले सोचौँ, प्राथमिकता तोकौँ न त। त्यसरी गरियो भने बल्ल अलि देखिने काम। मेरो त अर्को साल बन्छ भनेर ढुक्क भएर अहिले नै 3 वर्षको निर्णय गरिदिए पनि त हुन्छ नि। त्यसो भएर प्राथमिकतामा काम गरौँ, गुणस्तरीय काम गरौँ, त्यसले पछि पछुताउन पर्दैन। अहिले बाटो बनाउँदा नाला पनि बनाऊ, बाटो सकेसम्म नगरपालिकाको मापदण्डको निर्माण गरौँ। फेरि चक्रपथदेखि लोकमार्गमा पर्ने मापदण्डको बाटो कालो पत्रै गर्दाखेरि छुट्ला। यो विद्यालयमा जग्गा दुई ठाउँमा हाट बजार त व्यवस्थित नगरी नहुने छ। नजिकमा तपाईँहरूको जग्गा छ कि छैन भने स्कुलले जग्गा छ भने हामीलाई दिन सक्नुहुन्छ कि सक्नुहुन्न, दिन सक्छु भने अब उहाँहरूले विधिपूर्वक सबै प्रक्रिया पुऱ्याएर उहाँहरूले 30 वर्षको लागि नगरपालिकालाई दिनुभएको छ। दिएको जग्गामा यो यति फिल्ड हो, यति यति मात्रै, यतातिर होइन। र उता परको जुन निर्माण भइरहेछ त्यो मात्रै जग्गा हो। उहाँहरूको गोठ घर भएको त्यो उहाँहरूले त्यो व्यवसाय गर्नुभएको त्यो जग्गा स्कुलले कटाएर उहाँकै लागि लिज त्यसको खारेज गरेको छैन। त्यसकारण यो विषयमा विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासनसित तपाईँहरूले बुझ्दा राम्रो हुन्छ। यो विषय हामीसित सम्बन्धित छैन। अब विद्यालयमा पहिला तपाईँले कन्ट्र्याक्ट गरेको कारणले तपाईँलाई अप्ठ्यारो परेको, अन्यायमा परेको भन्ने कुरा के आयो भने त्यो हाम्रो न्यायिक समितिमा आउला, एउटा विधिपूर्वक त्यसलाई हेर्ने अवस्था आयो भने त्यसमा बोलाउला। त्यसकारण अहिले नगरपालिका एउटा पक्ष, विद्यालय अर्को पक्ष भएर 30 वर्षको लागि लिजमा लिएर काम सुरु गरेको, हामीले वार्षिक 1 लाख रुपियाँ तिर्ने हाम्रो सम्झौता भएको कुरा, यति नै कुरा म राख्न चाहन्छु। धन्यवाद।
ल हामी यो जनतासँग जनप्रतिनिधिमा विशेष गरेर सैनामैना 8मा रहेर धेरै सरोकारको विषयमा छलफल गऱ्यौँ, धेरै चासोका विषयहरू पनि उठे र जीवनस्तर उकास्नका लागि धेरै कुराहरू पनि आए। धन्यवाद, यति बेलासम्म समय दिनुभयो नगर प्रमुखज्यूले, विशेष गरेर उहाँलाई धन्यवाद। त्यस्तै गरेर जनता जो आम रूपमा सूचना पाउनुभयो, जहाँबाट सुन्नुभयो, यहाँ आइदिनु भयो र प्रश्न पनि गरिदिनु भयो र केही विषय राखिदिनु भएकोमा तपाईँ पनि धन्यवाद। र विशेष गरेर सैनामैना वार्ड नम्बर 8 का वडाध्यक्ष र ईश्वर दाजुदेखि लिएर सबैले धेरै ईश्वर दाजुले धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै हामी पनि यसबाट छुट्नेछौँ र आगामी वर्ष फेरि पनि तपाईँको सामुन्ने आएर यो वर्ष गरेका कुराहरूलाई चाहिँ के कार्यान्वयन कति भयो त, कस्ता विकास गर्ने कामहरूमा उठेका प्रश्नहरूको कति समाधान भयो भन्ने विषयमा चाहिँ हामी फेरि पनि बहस गर्नेछौँ भन्दै हामी सबैलाई धन्यवाद दिँदै हामी बिदा हुन्छौँ। हस्त धन्यवाद।